Kyapsungche, Gyandula kyapsungche, Phapa Dorji Chenpo la Kurzang Chenpo Lamga kyapsungche.
अन्त? वाह, ल, अन्त अर्को, मम्मीले के पढ्नुहुन्छ ल न?
अरू के पढ्छ? मम्मी, तिमी आमाले के भन्छ?
माउ छो साङ्गे खान्डो मे छो से तो शोकी। अन्त? ते मोला दे वान्दो दु, वान्दो दु ला से गे न। आमामा। अर्को, अर्को। ल न, छिटो न।
केमा मेमे हो।
केमा मेमे ल त। केमा मेमे से खान्डो मे से ल। ल, फेरि, फेरि, ल। केमा मेमे से खान्डो मे छो से दो दो। आमामा, ल, खत्रै हुनेछ त अन्त तिमी त। अब अरू के याद छ? अरू के याद छ? ल, छिटो। ल, ल, छिटो न। मेरो भ्लगमा चाहिँ तिमीलाई के मनपर्छ?
लु, अब एउटा गीत गाइदेऊ न।
हँ?
मास्क लगाएको।
हजुर?
छामको।
छामको मात्रै हेर्छ? अर्को एउटा के भनिदिनु ल छिटो।
एउटा गीत गाइदेऊ न अस्ति हामीले भनेको।
एउटा गीत गाएको लु त। हिपहप गीत गाउँछ कि सिम्पल गीत गाउँछ कि कस्तो गीत गाउँछ लु न। लु न हौ, ढिलो भइसक्यो।
नानासँग गीत गाइ नि हौ।
मेरो फोनमा? मेरो फोनमा चाहिँ कहाँबाट देखेको?
भ्लगमा।
भ्लगमा हेरेको? मेरो भ्लग हेर्छ तिमीले?
हजुर।
मेरो भ्लग मनपर्छ कि पर्दैन?
मनपर्छ।
के भन्नु छ अन्त मेरो भ्लग हेर्नेहरूलाई के भन्नुहुन्छ?
Thank you.
Thank you मात्रै, अरू के भन्नुहुन्छ ल? गोलुमोलु दादाहरूलाई के भन्नु छ?
भनिदेऊ न अन्त।
ल न, छिटो न हौ। Miss you. अन्त गोलुमोलु दादाको लागि छ नि एउटा मायु छोको दाङ भनिदेऊ न ल। मायु छोको दाङ ल।
मायु
छो साङ्गे खान्डो मे छो से तो शोकी ते मोला दे वादो दो वादो दो ला से गे ने। भोलि पर्सि ठुलो भएर के बनिने? के हुने? भोलि पर्सि ठुलो भएर के हुने? आर्मी हुने कि लामा हुने कि? लामा हुने? आर्मी नहुने? हँ? गुड मर्निङ, टासी देलेक। फ्याफुल्ला, हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा र once again welcome back to Dorjee Tamang YouTube channel है। र अनि मैले 2-3 दिन भयो भ्लग पनि बनाएको थिएन। त्यस्तै अलि, के भन्छ अब, बोरिङ लाग्दछ आज युट्युब च्यानलमा भ्लग बनाउन चाहिँ। म फेसबुकमै व्यस्त भयो है। मेरो फ्यामिलीहरू प्रायः नै अब युट्युब फ्यामिलीहरू सबै फेसबुकमै हुनुहुन्छ। अन्त त्यही कारणले अब त्यस्तो भ्युज पनि आउँदैन युट्युब च्यानलमा होइन। तपाईँले लाइक पनि गर्नु हुँदैन, त्यही कारणले सब्सक्राइब पनि बढ्ने पनि होइन। अन्त त्यही अल्छी पनि लाग्छ, अन्त कन्टेन्ट पनि नपाएर पनि हो एउटा चाहिँ। अन्त आजको दिनहरू हेर्नुहोस् न, यहाँ कति मजाको दिनहरू भइरहेछ है, एकदमै रमाइलो दिन घाम लागेर। अन्त त्यस्तो हो। अन्त आज चाहिँ हो सपिङ डे, आज स्याटरडे होइन। म चाहिँ झोला बोकेर सपिङ गर्नु गइ लागिसकेको छु, निक्लिसकेँ र त्यस्तै छ। आज चाहिँ सपिङ गरेकै भ्लगहरू आउनेछ। अन्त त्यही हो। यहाँ गाडीहरू सबै अहिले चाहिँ छाता ओढाइरहेछ, गाडीहरूलाई पनि रेनकोट लगाइरहेछ। अहिले बर्खा हो नि त, पानीमा यस्तो भइरहेछ। विशेष गरी चाहिँ के भइरहेछ भने चाहिँ अहिले चाहिँ हाम्रो यहाँ डस्टबिनहरू यति बेसी थुप्रिसकेको छ। डस्टबिनहरू चाहिँ, यो डस्टबिन चाहिँ किन थुप्रेको भन्दाखेरि चाहिँ अब अहिले चाहिँ हामीलाई डस्टबिन फाल्ने जग्गा युस्मी अब मैलाहरू फाल्ने जग्गा चाहिँ सबै उठाइदिएको छ अहिलेको सरकारले होइन, म्युनिसिपालिटीबाट चाहिँ डल्लै उठाइदिएको छ। अब घर घर मैला ल्याउनु त आउँदैछ अरे। अब हाम्रो यसमा चाहिँ टाढो पर्छ, हाम्रो यहाँ चाहिँ 16 नम्बर वार्ड दुर्पिन डाँडामा चाहिँ आएको छैन, त्यस्तो आउँदैन पनि। अन्त त्यही एप्लिकेसनहरू त्यस्तो केहरू गर्नुपर्ने रहेछ। अन्त त्यही अब यहाँ गाडीको यो चाहिँ खोल्नुपर्छ। पहिला चाहिँ म रेनकोट खोलिहाल्छु। यहाँ हेर्नुहोस्, कुकुरहरू यस्तो छ हाम्रो यहाँ। र अन्त गाडी ओपन गरिहालौँ। आमामामा। ओपन भइसकेको छ गाडी पनि। अन्त अब चाहिँ गाडी ओपन स्टार्ट गरेर चाहिँ अब जानुपर्ने हुन्छ। अन्त त्यही हो, आज चाहिँ अब स्याटरडे सपिङ गर्ने डे चाहिँ यस्तै हुन्छ है होइन। अन्त म बजारको रुपियाँमा सुत्यौँ। ल त, ल त, अब यो पनि ऐना पनि मिल्दैन हौ। ल र अब चाहिँ स्टार्ट गरौँ पहिला। र अनि अब सपिङ गर्नु जान्छु, यतिकै अब तलै पुगेर भेट्छु सपिङहरू गरेको यताउता के के। आज चाहिँ मैले युट्युबमा राख्नेवाला छु आजको के के हुने रहेछ सपिङहरू चाहिँ। सधैँ चाहिँ मैले फेसबुक पेजमा राख्ने थियो, अन्त आज चाहिँ मैले युट्युबमा राख्दैछु है। अन्त त्यही अब यो नभएको कारणले चाहिँ अब अहिले मैला फाल्नु पाएको छैन, कहाँ फाल्नु के गर्नु, गाडी आउँछ भन्छ, गाडी पनि आएको छैन, त्यस्तो आउँदैन। यो 16 नम्बर वार्ड हो है। अन्त एप्लिकेसन चाहिँ आज बुझाउनुपर्छ होला सायद, हेरौँ के के हुने रहेछ। अन्त यहाँनिर चाहिँ कुकुरहरूले चाहिँ बाटो छोड्दैन। ल अन्त अब चाहिँ तल जान्छु, तल पुगेरै गर्छु है। उफ, कुकुरहरू त्यस्तो बाटो छोड्दैन नि त यिनीहरूले चाहिँ। यहाँ सपिङ गर्नु पनि आइसकेँ। आजको सपिङहरू चाहिँ हल्का यो नै छ, हेर्नुहोस् यस्तोहरू छ हाम्रो हाट बजारको रमझम। अब चाहिँ यहाँ भेन्डी,
828, 29, 30, 40, 50, 100, 800, 8, 9, 10।
खतरा रहेछ त यहाँ त। यो चाहिँ भुटानको खोर्सानी अचार खाने एकदम दामी। यो खालको खोर्सानी चाहिँ खतरै हुँदो रहेछ। आमामामा। हुन्छ, मलाई दिनुहोस्। हो यो हाल त 2 किलो फटाफट लु, मेरो लागि होइन, ल फटाफट। आमामामा। यो त कुहिहाल्दैछ क्या छिटो, हँ छिटो कुहिँदो रहेछ त है।
गर्मी का दिन है थोड़ा, बारिश का जमाना।
2 किलो भयो होला। ल सब्जीहरू हेर्नुहोस्, यहाँ दिदीकोमा चाहिँ टन्नै सब्जीहरू हुन्छ। आमामामा। जानु ए यतै जानु हुने? ल आमामा। निङ्रोहरू पनि यति फ्रेस फ्रेस रहेछ सब्जीहरू। धनियाँहरू हेर्नुहोस्। वाउ, सिमराया। ल अरे यो वाला साग एउटा, यो वाला एक, अरू क्या बलेगा। अहिलेको यो मेरो भिडियोलाई चाहिँ धेरै सक्दो तपाईँले सेयर गरिदिनुहोस् है, ताकि अब तपाईँहरूको यो मेरो यो इन्फर्मेसन चाहिँ सबैजनालाई थाहा पाएको चाहिँ राम्रो हो। त्यो चाहिँ के को विषयमा भन्दाखेरि चाहिँ जेत्सुन मिलारेपाको जीवनी कथा अथवा के भन्छ पिक्चर भनौँ अथवा नामथर भनौँ के भनौँ, फेरि पनि हाम्रो यहाँ कालिम्पोङमा है, यसमा बुद्धपादमा लाग्दो रहेछ भोलि 3 बजीदेखि है। 3 बजीदेखि चाहिँ बुद्धपादमा यो चाहिँ जेत्सुन मिलारेपाको पिक्चर फेरि देखाउने भएको रहेछ।
अन्त अस्ति धेरैजनाले मलाई फोनहरू गर्नुभएको थियो, मेसेज गर्नुभएको थियो। हाम्रो यहाँ अस्तिको हप्ता सन्डेको दिन यहाँ देखाएको थियो, एकै दिन मात्रै थियो होइन। अन्त प्रायः प्रायःले सबैजनाले मेसेजहरू गर्नु भइराखेको थियो। अन्त फेरि पनि हामी हेर्छौँ यो कति दिनको होला, कहाँनिर होला, यस्तो यस्तो भनेर। कालिम्पोङमा अस्ति टाउन हलमा चाहिँ अस्तिको सन्डे एकै दिनको मात्रै प्रोग्राम थियो। अन्त फेरि पनि अब यहाँ कालिम्पोङको धेरैजना इन्ट्रेस्टेड रहेछ, धेरैजनाले विश्वास गर्नुहुँदो रहेछ, यो गर्दो रहेछ भनेर चाहिँ। अन्त उहाँहरूले फेरि पनि देखाउनु भयो हुँदो रहेछ भोलि 12 माइल बुद्धपादमा है। अन्त त्यही यो चाहिँ फ्रीमा रहेछ। अस्ति चाहिँ अब एकजनाको 300 रुपियाँ गरेर यसरी राखेको थियो र योपालि चाहिँ भोलिको टिकट चाहिँ फ्रीमा हो रहेछ, फ्री अफ कस्ट है। अन्त आजको मौसम पनि यति मजाको भइरहेछ, हेर्नुहोस्, यति मजाको योहरू भइरहेछ। अन्त त्यही टिकटको बारेमा कुरा गर्दै थिएँ मैले चाहिँ। अन्त भोलिदेखि, भोलि एक दिन मात्रै रहेछ, 3 बजीदेखि 5 बजीसम्म रहेछ। अन्त तपाईँहरू सबैजना गएर हेर्नुहोस् अनि जति सक्दो सेयर गरिदिनु होला। अन्त म उहाँको लिङ्क पनि राखिदिन्छु, यो कहाँनिर हो बुद्धपादा भन्ने कहाँ हो के हो, म फोन नम्बर पनि राखिदिएको हुन्छु। अन्त त्यही तपाईँहरूलाई त्यही एउटा इन्फर्मेसन दिनु थियो। कालिम्पोङ है 12 माइलमा बुद्धपादा छ, त्यहाँनिर चाहिँ तपाईँहरूले गएर हेर्नुहोस् है। ल सो अन्त यहाँ हेर्नुहोस् यति मजाको मौसम, आजको स्याटरडे चाहिँ मजाको एउटा मौसम भइराखेको छ। हेर्नुहोस् फुलहरू पनि यति मजाको फुलिरहेको छ। ल सो अन्त जति सक्दो सेयर गरिदिनुहोस् तपाईँहरूले है, ताकि अब फेरि पनि बुद्धपादाको ए जेचुन मिलारेपाको नामथर अथवा पिक्चर है, नाटक भनौँ। हाम्रो यहाँ चाहिँ एक हप्ता मोबाइल राख्छ नि त। आज स्याटरडे चाहिँ आज मोबाइल लिने डे, आज मोबाइल लिने डे चाहिँ लाम्लाहरू कति खुसी हुँदो रहेछ हेरौँ है। आज यहाँ मोबाइल लिने डे हो रहेछ। खै खै मोबाइल मुनि निकाल्नु नि, मुनि
यहाँ राख्न पाइला आयो के भन्यो?
मुनि निकाल्नु त, सबैजना मोबाइल निकाल्नु न मुनि। यहाँ म घेरकोसँग अगाडि खोइ निकाल्नु, सबै निकाल्नु त भाइ। आम्मा, ठ्याक्कै छुट्टी पनि भयो लाम्लाहरू मोबाइल लिनु लागि आएको हेर हतारले।
अब हाम्रो केटाहरूको आइफोन 17 प्रो म्याक्सहरू छ कि।
आम्मा अम्बो,
आइफोन लान्छु त म।
राख्नु चाहिँ ढिलो आउँछ कि लिनु चाहिँ छिटो आउँदैछ यिनीहरू। अम्बो ल आज लाम्लाहरूले मोबाइल खासमा हुन्छ एक हप्ता मोबाइल राख्छ, स्याटरडे सन्डेको दिन बेलुका मोबाइल दिन्छ कि, अन्त स्याटरडेको 11, 11:30मा चाहिँ मोबाइल पाउँछ। ल खै लाम्लाहरू मोबाइल लाँदैछ यहाँनिर। ल मोबाइल लिन आउनु लाम्ला। मोबाइल चाहिँ कति दिन राख्छ लाम्ला यहाँ?
सन्डे बेलुका 7:30देखि उठाउँछ अनि स्याटरडेको 11:30सम्म।
ए स्याटरडेको 11 बजी लान्छ नि मोबाइल। लानु चाहिँ खुसी हुँदै लान्छ नि भगवान्। गोलुमोलुको पनि यहाँ मोबाइल राख्छ यहाँनिर।
गोलुमोलु दिँदाखेरि लास्टमा आउँछ।
दिँदा चाहिँ लास्टमा हुन्छ हो, त्यो चाहिँ पक्का भनेको पक्का हो यो चाहिँ। गोलुमोलु चाहिँ जिन्दा लास्टमै आउँछ अरे हो, त्यो चाहिँ म पनि भन्छु साँच्चै हो, त्यो चाहिँ हो।
ल न यो
तिमीहरूले मोबाइल राख्दा चार्ज गरेर राख्छ कि नगरी राख्छ?
चार्ज गर्छ यिनीहरू, फ्लाइट मोडमा राख्छ यिनीहरू बेसी।
फ्लाइट मोडमा राख्नु पऱ्यो नि। मोबाइल लिन आयो लाम्लाहरू, यस्तो छ। अब यो चाहिँ किन राखेको भन्दाखेरि चाहिँ उनीहरू पढ्ने टाइममा पढ्दैन, सुत्ने टाइममा सुत्दैन। बिहान हामी चाहिँ यहाँको पूजा चाहिँ लाम्लाहरू चाहिँ बिहान 5 बजी उठ्नुपर्छ। सानो लाम्लाहरू चाहिँ 5 बजी उठेर उनीहरूको चाहिँ सोसल स्टडी भन्छ, अन्त अलग्गै राङजुङ गर्ने यता टिभी रुममा यताउतातिर। अन्त त्यही कारणले पूजाको टाइममा पनि माथि मोबाइलहरू खेल्छ यताउता गर्छ भनेर चाहिँ कलेज लाइनको सेडा लाइनको केटाहरूलाई चाहिँ उठाउँदैन, जो क्लास लाइनको केटाहरू हुन्छ उनीहरूलाई सबैजना। कति कुन क्लासको लाम्ला, कुन क्लासको चाहिँ उठाउँछ?
हाम्रो स्कुलको तपाईँको अब पिपी भन्छ नि, पिपीदेखि लिएर,
पिपीदेखि, पिपीको त मोबाइलै छैन होला नि, कसको छ?
हजुर, अब रुलमा भने अब छ भने चाहिँ पिपीदेखि लिएर एटसम्म हजुर, एटसम्म हजुर, सबैको हजुर।
रुलमा भने चाहिँ क्लास 8सम्म सबैको उठाउनुपर्छ है। गोलुमोलुको पुरा मेसेज आयो कि, गोलुमोलु भाइरल भएको छ है। ल सो र आजको भ्लग चाहिँ यहीँसम्म मात्रै। म चाहिँ आज खासैमा आज त्यस्तो भ्लगहरू पनि गर्नु पाएन, बिहान सपिङ गर्नु गएँ, अन्त खासैमा त्यस्तो भ्लगहरू केही पनि गर्नु पाएन। भन्नु पर्दा पनि म आज चाहिँ हाम्रो दया नानाकोमा तल आज लन्च गर्नु गएको थियो। मैले त्यहाँ पनि भ्लगहरू गर्नु यत्तिकै मलाई उयो नै लागेन। त्यही नानाहरूसँग कुराहरू गरेर यत्तिकै बस्यो बस्यो, अन्त यत्तिकै भ्लगहरू गर्नु मलाई उयो पनि के भन्छ त्यसलाई, यादै आएन मलाई है। अन्त त्यही दया नानालाई पनि उहाँलाई धेरै धेरै thank you so much है, मलाई यसरी लन्चमा बोलाइदिनु भयो, मलाई यस्तो तपाईँहरूले रेस्पेक्ट गर्नुहुन्छ है, अन्त यति माया गर्नुहुन्छ, यति धेरै खुसी लाग्छ। अनि बेनालाई पनि thank you, अन्त हाम्रो भाइलाई पनि धेरै धेरै thank you so much. र आजको भ्लग चाहिँ यहीँसम्म। आशा गर्छु कि तपाईँहरूले भोलिको भ्लग पनि फेरि यसरी रमाइलो भ्लगहरू आउने नै छ है भन्दै आजको भ्लग म बिदा लिनु चाहेँ। लास्ट अनि bye bye, see you the next vlog.